अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नयाँ गठबन्धन बनेको 3 दिनमै विभिन्न शंका, जसपालाई विश्वासमा नलिए प्रधानमन्त्रीले विश्वासको मत पाउने धौधौ। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै। सिन्धुलीमा ट्र्याक्टर दुर्घटनामा परी गम्भीर घाइते भएका एक युवकको मृत्यु। ओखलढुङ्गा चिसौखगढीको कुइभिरमा जंगलबाट सल्केको आगोले एक घर जल्यो। फेसबुकको माउ कम्पनी मेटाले भारतमा डाटा सेन्टर स्थापना गर्ने र काठमाडौँमा जारी साफ 16 वर्ष मुनिको महिला फुटबल प्रतियोगितामा आज नेपालले भारतसँग खेल्दै। के तपाई काभ्रे पनौती आसपासमा सुन्दर, शान्त, मनोरम वातावरणमा रहेको घडेरीको खोजीमा हुनुहुन्छ?
पनौती बस पार्कबाट जम्मा 1.5 किलोमिटर भित्र 4 आना 2 दामका पिसहरू, 550 भन्दा बढी प्लटहरू, 20 फिटको बाटो भएको, बत्ती पानीको सुविधा भएको, 50 मिटरको हाइवेमा जोडिएको, भिआइपी कोलोनीको व्यवस्था भएको, आनाको जम्मा 7,75,000मा मिलाउन सकिने, काठमाडौँबाट जम्मा 45 मिनटमा पुग्न सकिने, ग्वार्को इमाडोल हुँदै पनि जान सकिने शान्त वातावरणमा रहेको घडेरी चाहिएमा सम्पर्क गर्नुहोस्।
सम्पर्कका लागि कुसादेवी हाउसिङ प्राली, सम्पर्क नम्बर 9851276980, 9843729122।
सुन्तला जात फलफूलको औसा किरा व्यवस्थापनको लागि प्रोटिन बेट माग गर्ने सम्बन्धी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ सिन्धुलीको अत्यन्त जरुरी सूचना।
जुनार तथा सुन्तला जात फलफूलको फल कुहाउने औंसा किराबाट हुने क्षति रोकथामको लागि क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम अन्तर्गत बढीमा 50% अनुदानमा प्रोटिन बेड छर्ने कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्नको लागि जुनार सुपरजोनको कार्यक्षेत्रभित्रका सुन्तला जात फलफूल बगैँचा धनीहरूले यस कार्यालयमा सूचीकृत भएका कृषक समूह वा कृषि सहकारी मार्फत आवश्यक प्रोटिन बेडको मागको निवेदन कार्यालयले तोकेको फर्म्याट भरी मिति 2080 फागुन 24 गते भित्र यस कार्यालयमा पेश गर्नुहुन यो सूचना प्रसारण गरिएको छ। थप जानकारीको लागि यस कार्यालयका कृषि प्राविधिक जहान बहादुर कार्कीलाई मोबाइल नम्बर 9844148065मा सम्पर्क गर्नुहुन समेत अनुरोध छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेकपा एमाले शीर्ष वरीयताका नेता सरकारमा नपठाउँदा र जनता समाजवादी पार्टीले निर्णय नगर्दा नयाँ सत्ता गठबन्धनबारे विभिन्न शंका उठ्न थालेका छन्। विशेष गरी माओवादी र कांग्रेसको गठबन्धन फुटाएर सत्ताको खेलमा लागेको नेकपा एमाले ठूला र रोजेका मन्त्रालय बिनै सरकारमा जानु र शीर्ष वरीयताका नेताहरूलाई मन्त्री नबनाउनुले नयाँ गठबन्धनबारे शंका बढेको छ। नेकपा एमाले गृह वा अर्थ मन्त्रालय मागेको थियो। गृह वा अर्थ मन्त्रालय पाएको भए एमाले उपाध्यक्ष विष्णु पौडेललाई एमालेको नेतृत्व गरेर सरकारमा पठाउने बताएको थियो। तर रोजेको मन्त्रालय नपाएपछि रघुवीर महासेठलाई सरकारमा एमालेको नेतृत्व गरेर पठाइएको छ। विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा, योगेश भट्टराई लगायतका नेतालाई सरकार बाहिर राखिएको छ। गठबन्धनको सबैभन्दा ठूलो दल एमाले गृह, अर्थ, परराष्ट्र, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता मन्त्रालय अन्य दललाई दिएर किन खुरुक्क सरकारमा सहभागी भयो भन्ने विषयमा चौतर्फी चासो रहेको छ। कतै यो गठबन्धन छिटै नै तलमाथि हुने त होइन भनेर एमालेकै कार्यकर्ताले पनि लख काट्न थालेका छन्। यस्तै गएको सोमबार सत्ता गठबन्धनमा सहभागी भएको भन्दै हस्ताक्षर समेत गरेको जनता समाजवादी पार्टी जसपाले हिजो भने सरकारमा मन्त्री पठाएन। अब स्वास्थ्य तथा जनसङ्ख्या र वन तथा वातावरण मन्त्रालय मात्रै बाँकी रहेको छ। पहिलो कुरा, जसपा सरकारमा जाने कि नजाने अन्यल छ। गए पनि मन्त्रालयमा सहमति हुने हो कि होइन टुङ्गो छैन। नेपाली कांग्रेसले प्रधानमन्त्री प्रचण्डले दिएको धोकालाई बदला लिने भन्दै जसपा, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीसँग संवाद बढाएको छ। कांग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले अबको 28 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। विश्वासको मतका लागि 138 जना सांसद चाहिनेमा अहिले एमालेका 76, माओवादीका 32, रासोपाका 21 र नेकपा एकीकृत समाजवादीका 10 गरी 139 जना सांसद रहेका छन्। ढुक्कसँग मत लिन प्रधानमन्त्रीले 12 सिट रहेको जसपा, 4 सिट रहेको नागरिक उन्मुक्ति, 6 सिट रहेको जनमत र 5 सिट रहेको लोसपालाई फकाइरहनु भएको छ, तर सफल हुनुभएको छैन। सरकारमा सहभागी हुने विषयमा जसपाभित्रै विवाद रहेको छ। जनमतले मधेसको मुख्यमन्त्री र नागरिक उन्मुक्तिले सुदूरपश्चिमको मुख्यमन्त्री बटम लाइन बनाएका छन्। यी दुवै प्रदेशमा दुईवटै दलले मुख्यमन्त्री पाउने सम्भावना कमजोर छ। संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्न लागेको छ। बिहान 11 बजे प्रतिनिधि सभा र दिउँसो 1 बजेर 17 मिनेटमा राष्ट्रिय सभाको बैठक बस्ने संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्रीपरिषद गठन सम्बन्धी पत्र पढेर सुनाउने र महिला तथा सामाजिक विकास समिति सभापतिले महिला तथा सामाजिक मामिला समितिको वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची छ। राष्ट्रिय सभाको बैठकमा अध्यक्षले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री नियुक्ति र कार्यभार सम्बन्धी पत्रबारे जानकारी गराउने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकसेवा आयोगको 64औं वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची छ। यस्तै राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले राष्ट्रिय सभाबाट पारित भएर सन्देशसहित प्रतिनिधि सभामा पठाइएको अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी बैठकमा गराउने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। नेपाली कांग्रेसको संसदीय दलको बैठक आज बस्दैछ। संसद बैठक अघि कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। बैठक बिहान 9 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा बस्नेछ। बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा निर्णय हुने कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ। सरकारमा नयाँ समीकरण बनेपछि प्रतिपक्षी बनेको कांग्रेसको आगामी कार्यदिशाका बारेमा पनि बैठकमा छलफल हुने उहाँले बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा पुनर्निर्माण गर्न दक्ष डकर्मी तयार गर्ने भएको छ। वातावरण अनुकूल भौतिक संरचना निर्माण, आवश्यक नीति एवं विधि पालना गरेर विपदबाट हुने क्षति न्यूनीकरण तथा समुदायमा ज्ञानसिप र प्रविधि सहितको दक्ष जनशक्ति तयार गर्न प्रदेश सरकारले भूकम्प प्रतिरोधी भवन तथा संरचना निर्माण सम्बन्धी तालिम सञ्चालन गर्ने भएको छ। यसका लागि कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल र स्थानीय तहबीच त्रिपक्षीय सम्झौता भएको छ। भूकम्प प्रभावित जिल्ला जाजरकोट, छेडाघाट नगरपालिका, बारेकोट गाउँपालिका, रुकुम पश्चिम चौर जहारी नगरपालिका, त्रिवेणी गाउँपालिका र सल्यानको दारमा गाउँपालिका गरी 5 स्थानीय तहमा भूकम्प प्रतिरोधी भवन तथा संरचना निर्माणको लागि जनप्रतिनिधि, कर्मचारी र डकर्मीको तालिम सञ्चालन गर्ने गरी सम्झौता भएको छ। प्रत्येक स्थानीय तहबाट 12 जनाका दरले सहभागी गराइने तालिम 20 दिनको हुनेछ। तालिम सञ्चालनका लागि 1 करोड 46 लाख खर्च हुने जनाइएको छ। कर्णाली प्रदेश सरकारले ल्याएको बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम अलपत्र परेको छ। 2076 साल यता जन्मिएका छोरीहरूका लागि प्रदेश सरकारले स्थानीय तह मार्फत बैंक खातामा सुरुमा 1000 र त्यसपछि मासिक 500 का दरले 20 वर्षसम्म रकम जम्मा गर्ने नीतिमा उल्लेख थियो। तर 2 वर्ष यता यो कार्यक्रम अलपत्र परेको छ।
छोरीमाथि हुने विभेदको अन्त्य, बालविवाह न्यूनीकरण र उच्च शिक्षाको ग्यारेन्टी गर्ने महत्वाकांक्षी योजनासहित ल्याइएको कार्यक्रमले निरन्तरता पाउन सकेन। 20 वर्षसम्म मासिक 500 का दरले एक परिवारका दुईजना छोरीको ब्याङ्क खातामा रकम जम्मा गरिदिने र 20 वर्ष नपुग्दै हुने विवाहलाई रोक्ने कार्यक्रमको योजना थियो। 2076 साउन यता जन्मिएका कर्णालीका 41,572 छोरीहरूको खातामा सुरुको 3 वर्ष प्रदेश सरकारले रकम जम्मा गरिदिएको थियो। पछिल्लो 2 वर्ष यता भने खातामा रकम नै आएको छैन भने कतिपयलाई कार्यक्रमबारे जानकारी समेत छैन। कर्णाली प्रदेश सरकारले सस्तो लोकप्रियताका लागि कार्यक्रम घोषणा गरेर जनता झुक्क्याएको भन्दै अभिभावक आक्रोशित भएका छन्। तर प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण जीसीले भने कार्यक्रमको ढाँचा परिवर्तन गरेर कार्यान्वयन गर्ने दावी गर्नुभएको छ। सिन्धुलीमा ट्र्याक्टर दुर्घटनामा परेर गम्भीर घाइते भएका एकजना युवकको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका फिकल गाउँपालिका 5 का 30 वर्षीय दिनेश काफ्लेको मृत्यु भएको छ। कमलामाई नगरपालिका 3 सोला भन्ज्याङ तुफान डाँडा स्थित भित्री सडक खण्डमा सिन्धुलीबाट चपौलीतर्फ जाँदै गरेको प्रदेश 2 03 001 त 4113 नम्बरको सिमेन्ट र रड लोड भएको ट्र्याक्टर आफै अनियन्त्रित भएर दुर्घटना हुँदा दुईजना घाइते भएका थिए। घाइते भएका ट्र्याक्टर चालक तीनपाटन गाउँपालिका 1 का 25 वर्षीय गोपाल तोलाङ्गीको भने सिन्धुली अस्पतालमा उपचार भइरहेको सिन्धुली प्रहरीले जानकारी दिएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। संघीय प्रदेश सरकार अन्तर्गत सिन्धुली जिल्लामा रहेका कार्यालयहरूको अर्धवार्षिक समीक्षा कार्यक्रम हिजो सिन्धुली माडीमा सम्पन्न भएको छ। जिल्ला समन्वय समिति सिन्धुलीको आयोजनामा चालु आर्थिक वर्ष 2080-81 को प्रथम अर्धवार्षिक अवधिमा सम्पन्न तथा कार्यान्वयनको चरणमा रहेको कार्यक्रमहरूको अर्धवार्षिक प्रगति समीक्षा सम्पन्न भएको छ। आर्थिक वर्ष 2080-81 को प्रथम अर्धवार्षिक अवधिमा सम्पन्न तथा कार्यान्वयनको चरणमा रहेको कार्यक्रमहरूको जिल्ला स्थित कार्यालयहरूको बजेट तथा कार्यान्वयनको अवस्थाबारे सम्बन्धित कार्यालयहरूले प्रगति समीक्षा कार्यक्रम मार्फत जानकारी गराएका छन्। जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख कारसाङ लामाको अध्यक्षता तथा बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो।
ओखलढुङ्गा जिल्लाको चिसङ्गोगढी गाउँपालिका वडा नम्बर 1 कुइभिरमा आगलागीको कारण एक घर जलेर नष्ट भएको छ। आगलागीमा परेर कुइभिरका आशबहादुर राईको घर जलेर नष्ट हुँदा 10 लाख बढीको क्षति भएको छ। बुधबार अपराह्न 4 बजेतिर निजी जंगलबाट सुरुवात भएको आगलागीले राईको घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक बालिस्टार सिंहले जानकारी दिनुभएको छ। प्रहरी निरीक्षक सिंहका अनुसार आगलागीबाट ढुङ्गा माटोले बनेको फुसको छानो भएको 3 तले घर, घरभित्र रहेको अन्नपात, लत्ता कपडा, भाँडा बर्तन, काठपात र नगद रु 70,000 समेत पूर्ण रूपमा जलेर नष्ट हुँदा अन्दाजी 10 लाख बढीको क्षति भएको बताइएको छ। सिन्धुपाल्चोकका एक फरार अभियुक्त 2 वर्षपछि पक्राउ परेका छन्। इन्द्रावती गाउँपालिका 5 का 45 वर्षीय ज्यान बहादुर तामाङ ब्याङ्किङ कसुरमा 2 वर्षपछि पक्राउ परेका छन्। 2078 साल असोज 8 गते कैद र 1 लाख रुपैयाँ जरिवाना सजाय भएर तामाङ लामो समयसम्म फरार रहेका थिए। फरार रहेका उनलाई इलाका प्रहरी कार्यालय नवलपुरबाट खटेको प्रहरी टोलीले पक्राउ गरेको छ। पक्राउ परेका तामाङलाई जिल्ला कारागार चौतारा चलान गरिएको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। फेसबुकको माउ कम्पनी मेटाले भारतमा डाटा सेन्टर स्थापना गर्ने तयारी गरेको छ। छोटो भिडियो राख्न मिल्ने रिल्सको माग भारतमा बढ्दै गएको भन्दै मेटाले भारतमा डाटा सेन्टर स्थापनाका लागि अध्ययन सुरु गर्ने भएको छ। यसका लागि तयारी सुरु भएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। मनी कन्ट्रोलले उल्लेख गरे अनुसार मेटाले 10 देखि 20 मेगावाटको डाटा सेन्टर भारतमा खोल्ने तयारी गरेको छ। यसका लागि मेटाले 500 देखि 1200 करोड भारतीय रुपैयाँ खर्च लाग्ने अनुमान छ। र अन्त्यमा खेल समाचार। काठमाडौँमा जारी साफ 16 वर्ष मुनिको महिला फुटबल प्रतियोगितामा आज नेपालले भारतको सामना गर्दैछ। ललितपुर स्थित च्यासल मैदानमा हुने खेल दिउँसो 3 बजेदेखि सुरु हुनेछ। जारी प्रतियोगितामा बंगलादेशले खेलेको 2 खेल जितेर 6 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। त्यस्तै भारतले 2 खेलमा 1 जित र 1 हारपछि 3 अङ्कसहित दोस्रो स्थानमा छ भने नेपाल पनि 2 खेलमा 1 जित र 1 हारपछि 3 अङ्कसहित तेस्रो स्थानमा छ। त्यसैगरी भुटान भने 2 खेलमा दुवै खेलमा हार बेहोरेर अङ्कविहीन रहेको छ। अब नेपालले फाइनलमा पुग्न भारत विरुद्धको यो खेल जित्नै पर्ने दबाब छ। यस खेलमा जित निकाल्न नसके नेपाल प्रतियोगिताबाट बाहिरिनेछ। प्रतियोगितामा भोलि बंगलादेश र भुटान खेल्नेछन् भने त्यसपछि शीर्ष स्थानमा रहेका दुई टोलीबीच आइतबार फाइनल खेल हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौं। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नयाँ गठबन्धन बनेको 3 दिनमै विभिन्न शङ्का, जसपालाई विश्वासमा नलिए प्रधानमन्त्रीले विश्वासको मत पाउने धौधौ। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै। सिन्धुलीमा ट्र्याक्टर दुर्घटनामा परी गम्भीर घाइते भएका एक युवकको मृत्यु। ओखलढुङ्गा चिसोङको गढीको कुइभिरमा जंगलबाट सल्केको आगोले एक घर जल्यो। फेसबुकको माउ कम्पनी मेटाले भारतमा डाटा सेन्टर स्थापना गर्ने र काठमाडौँमा जारी साफ 16 वर्ष मुनिको महिला फुटबल प्रतियोगितामा आज नेपालले भारतसँग खेल्दै। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।